राष्ट्रिय अपाङ्ग महासंघले आफ्नो 28औं स्थापना दिवस मनाएको छ। महासंघले काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी स्थापना दिवस मनाएको हो। महासंघले स्थापना दिवसको अवसरमा महासंघको स्थापना कालदेखि अहिलेसम्मका पूर्व अध्यक्षहरूलाई सम्मान समेत गरेको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल 2050 साल भाद्र 15 गते स्थापना भएको थियो। स्थापना दिवसका अवसरमा महासंघले पूर्व अध्यक्षहरू डाक्टर वीरेन्द्रराज पोखरेल, दीपक कोइराला, निवर्तमान अध्यक्ष सुदर्शन सुवेदी, संस्थापक अध्यक्ष निर्मल देवकोटाकी धर्मपत्नी लक्ष्मी देवकोटा, पूर्व अध्यक्ष सुशीला पौडेल, पूर्व अध्यक्ष स्वर्गीय मुनीश्वर पाण्डेकी धर्मपत्नी निर्मला धिताललाई सम्मान गरेको हो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएकी राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहालले नेपाली अपाङ्गता आन्दोलन हिजोको अन्धविश्वासको युगलाई समाप्त गरेर अधिकारको युगमा प्रवेश गरेकोमा बधाई दिनुभयो। आन्दोलनबाट प्राप्त भएका अपाङ्गता अधिकारलाई संस्थागत गर्नुपर्ने आवश्यकता औँल्याउँदै अपाङ्गता मैत्री कानुन निर्माण तथा तिनको कार्यान्वयनमा आफूले सदैव बहस पैरवी गर्ने प्रतिबद्धता समेत दाहालले व्यक्त गर्नुभयो।
धन्यवाद सञ्चालकज्यू। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको 28औं स्थापना दिवस तथा सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, ड्यासमा आसीन महासङ्घका पदाधिकारीहरू, पूर्व अध्यक्षज्यूहरू, ड्यासमा अन्य व्यक्तित्वहरू र यो स्थापना दिवसलाई सफल पार्न आउनुहुने सम्पूर्ण सहभागी मित्रहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज राष्ट्रिय अपाङ्ग महासङ्घले एउटा नमुनाको काम गर्यो कि भन्ने मलाई महसुस भएको छ। अन्य सङ्घ संस्थाहरूले अन्य आफूभन्दा अगाडिका पदाधिकारीहरूले गरेका कमी कमजोरी मात्रै औँल्याउने विभिन्न सङ्घ संस्थाहरूमा देखिरहेको अवस्था, केही संस्थाहरूले त्यस्तो गरिरहेको, आज यो महासङ्घले पूर्व अध्यक्षहरूलाई सम्मान गरेर एउटा नमुना कामको सुरुवात गरेको र यसले अरूलाई पनि सुझाव दिने र सकारात्मक सोचको विकास गरेको मैले महसुस गरेको छु। खास गरी अपाङ्ग महासङ्घ आज 28औं स्थापना दिवस मनाइरहँदाखेरि आजको अवस्था आइपुग्नलाई पनि पूर्व अध्यक्षहरूको ठुलो योगदानबाट आज यहाँ आइपुगेको अवस्था हो। हिजोका दिन र एउटा अपाङ्गलाई हेर्ने दृष्टिकोण र आजको दृष्टिकोण तपाईँहरूले पछाडि फर्केर हेर्ने हो भने तपाईँहरूसँग धेरै अनुभवहरू मभन्दा पनि धेरै होलान्। तर पनि एउटा अपाङ्ग कुनै परिवारमा जन्मिँदा म धेरै अगाडिको कुरा सम्झन चाहन्छु। एउटा परिवारमा अपाङ्ग जन्म्यो भने त्यो आमा बाबुले पाप गरेको फलिफाप भन्ने एउटा अन्धविश्वासको रूपमा विकसित हुँदै आज यो एउटा अधिकारको रूपमा एउटा समान हैसियतबाट एउटा कानुनी राज्यको समान पहुँचमा पुग्न सफल हुनुभएको छ। त्यसले गर्दा तपाईँहरू यो योगदानमा पनि तपाईँहरूको ठुलो योगदान छ।
अपाङ्गता भएका नागरिकका साझा सवालमा अपाङ्गता अधिकार कर्मीहरू एकीकृत रूपमा अगाडि बढ्नका लागि आग्रह समेत उहाँले गर्नुभयो। कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका पूर्व अध्यक्ष डाक्टर वीरेन्द्रराज पोखरेलले महासंघ आफ्ना लागि विश्वविद्यालय भएको बताउनुभयो। मैले औपचारिक रूपमा अध्ययन गरेको कुनै विश्वविद्यालय भन्दा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल ठूलो विश्वविद्यालय साबित भएको छ, पोखरेलले भन्नुभयो। पोखरेलले नेपाली अपाङ्गता आन्दोलनको धरोहरको रूपमा रहेको महासंघले अपाङ्गता भएका नागरिकको मुक्तिको निम्ति खेलेको भूमिकालाई सबैले खुलेर प्रशंसा गर्नुपर्ने बताउनुभयो। पूर्व अध्यक्षको हैसियतले महासंघको भौतिक पूर्वाधार लगायत सबै खाले सशक्तिकरणका लागि आफूले योगदान गर्न तयार रहेको समेत पोखरेलले बताउनुभयो।
मैले यहाँ बसेर उभिरहँदाखेरि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल मार्फत नेपाली अपाङ्गता आन्दोलनलाई कसले कति कहाँ कसरी उचाइमा पुर्यायो भन्ने कुरा जोडिँदा मलाई लाग्छ यो संस्थागत विषय हो। संस्थामा नेतृत्व कहिले कसैले गरेको हुन्छ, कहिले कसैले गरेको हुन्छ। अन्ततोगत्वा यो उपलब्धि भनेको राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको उपलब्धि हो। त्यसैले म आज सबै साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने आफू छँदा महासङ्घ, आफू छँदा न महासङ्घ भन्ने खालको सोच कसैले पनि राख्नु हुँदैन। आज हामी सबैले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाललाई आफ्नो धरोहर मानिरहेका छौँ र आगामी दिनमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल मार्फत नै नेपाली अपाङ्गता आन्दोलनले एउटा मुक्तिको युद्ध छेडेको र त्यो मुक्तिको युद्ध जितेको हेर्न हामी चाहन्छौँ र हामी सबैको सङ्कल्प यसैमा रहेको छ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले आज यो आयोजना गरेको यो कार्यक्रमलाई मैले अलिकति विपरीत किसिमबाट हेरेँ। आजको यो दिनमा मैले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाललाई सम्मान गर्नु पर्थ्यो, तर राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले पूर्व अध्यक्षको रूपमा मलाई सम्मान गरिरहेको छ। मलाई कता कता सङ्कोच पनि लागिरहेको छ, किनभने म आज डाक्टर वीरेन्द्र राज पोखरेल छु, मैले पिएचडी गरेको छु र मैले यति धेरै युनिभर्सिटीहरूमा पढेको छु, मैले मास्टर्स डिग्री डिस्टिङसनमा पास गरेको छु, तर मैले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल जस्तो मेरो लागि सबैभन्दा महत्त्वपूर्ण युनिभर्सिटी कुनै पनि मैले पाइनँ। म आज राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालमा अध्यक्ष भएर काम गरेको मेरो अनुभव, मैले त्यो बेलामा गरेको अध्ययन, मैले त्यो समयमा गरेको अन्तर्राष्ट्रिय रूपमा गरेका मेरा प्रयासहरू, तालिमहरू, यी सबै कुरालाई समग्रतामा ल्याएर मैले अपाङ्गता क्षेत्रको विषयमा नै विद्यावारिधि गरेको छु। भनेपछि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल नै मेरो सबैभन्दा ठुलो विश्वविद्यालय हो।
महासंघका निवर्तमान अध्यक्ष सुदर्शन सुवेदीले महासंघले पूर्व अध्यक्षहरूको अनुभवलाई महासंघको हितमा प्रयोग गर्न सकेमा वास्तविक रूपमा उहाँहरूको सम्मान हुने बताउनुभयो। महासंघमा कहिलेकाहीँ कसैले राम्रो गर्न चाहँदा अवरोध गर्ने संस्कार गलत भएको भन्दै त्यस्ता गलत परिपाटीलाई निस्तेज पार्नका लागि सबैमा एकताको खाँचो औँल्याउनु भयो।
मैले यो सम्मान त गर्नुभयो होइन, तर म सम्मानको अझै लायक भएको छैन भन्ने मलाई लाग्छ। किन भन्दाखेरि उमेरै होइन, भर्खर 49 वर्ष भएँ, यो अझै मैले काम गर्ने बेला हो। त्यसले गर्दा यहाँले सम्झिनुभयो। तर यदि साँच्चै नै महासङ्घले पूर्व अध्यक्षज्यूहरूलाई अथवा अग्रजहरूलाई सम्मान गर्ने अथवा सम्झिने हो भने हाम्रो अनुभवलाई प्रयोग गरेर महासङ्घलाई समृद्ध बनाउने दिशातिर चाहिँ निःशुल्क भोलिन्टियरले हाम्रो अनुभवलाई प्रयोग गरेर हामीले त्यो अनुभव प्रयोग गर्ने, आइसोलेसन होइन कि एक्टिभ मेम्बरको रूपमा काम गर्ने भयो भने चाहिँ त्यो चाहिँ अलिक ठुलो सम्मान हुन्छ जस्तो लाग्छ।
कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका सङ्घीय अध्यक्ष मित्रलाल शर्माले अपाङ्गता अधिकारको आन्दोलनलाई एकताबद्ध बनाएर लैजाने सवालमा महासंघको वर्तमान नेतृत्व प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। शर्माले महासंघमा कहिलेकाहीँ एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्दा समग्र आन्दोलनलाई नै क्षति पुग्ने भन्दै निषेधको भावना कोही कसैले राख्न नहुने बताउनुभयो। पूर्व अध्यक्षहरूको योगदान, ऊर्जा र प्रेरणाकै कारण महासंघको आजको विरासत निर्माण भएकाले महासंघको इतिहासप्रति गौरव महसुस गर्न शर्माले सबैलाई आग्रह गर्नुभयो। कार्यक्रममा अन्य पूर्व अध्यक्षहरू तथा विभिन्न अपाङ्गता अधिकारसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरूले महासंघको स्थापना दिवसको अवसरमा शुभकामना प्रदान गर्नुभएको थियो। महासंघकी उपाध्यक्ष रमा ढकालले स्वागत गर्नुभएको उक्त कार्यक्रमको सञ्चालन महासंघका महासचिव राजु बस्नेतले गर्नुभएको थियो।